खैमा जिल्बा गौठाले नभ गौठा मनमा फुल खलबली भगवानी बलबी बाको मुन्टा जलानी।
पछाडि पनि गाउनु, पछाडिबाट पनि गाउनु न।
ल धन्यवाद, नमस्कार।
ल है, धन्यवाद। अनि यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँहरूकै गीत हो यो।
हाम्रै गीत हो हाम्रो।
एक दर्शकबिन हेर्नुहोस्, भाग्यमा पाउनुपर्छ तपाईँहरूले यी समुदायलाई भेट्नको लागि। हेर्नुहोस्, कहिल्यै नदेखेको समुदायलाई आज हामीले भेटाएका छौँ। यो उहाँहरूको एउटा दर्शकबिन आज हेर्नुहोस्, राउटे समुदायहरू पश्चिमको सुदूरपश्चिम कर्णाली प्रदेशबाट 1000 किलोमिटर चाहिँ पार गरेर खोला नाला पहाड पर्वत पार गर्दै आज चाहिँ मोरङको मिक्लाजुङ वडा नम्बर 3 मा उल्टो घरमा चाहिँ आइपुग्नु भएको छ। र आज चाहिँ एकदमै ठुलो यहाँ चाहिँ मेला लागिरहेको थियो। उहाँहरूलाई हेर्नका लागि चाहिँ धेरै ठाउँबाट, टाढा टाढा ठाउँबाट चाहिँ आउनुभएको थियो। र उहाँहरू कसरी बस्छन्, चाहिँ उहाँहरूले के काम गर्छन्, कसरी जीवन बिताउँछन्, त्यो विषयमा हामी उहाँहरूसँग जानकारी गराउनेछौँ। पूर्वमा पहिलोचोटि आउनुभएको कारणले गर्दा यति बेला देश विदेशमा एकदमै चासोको विषय छ चाहिँ पूर्वमा किन आउनुभएछ, कसले ल्याउनु भएछ भन्ने चाहिँ चासो छ। त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो एफडिसी अनलाइन टिभीबाट हुनुहुन्छ हाम्रो उमेश सर। उमेश सरले चाहिँ उहाँहरूलाई देख्नु बित्तिकै चाहिँ यहाँ आएर गफ सप गर्नु बित्तिकै उहाँले चाहिँ मित लाउने भयो। मित लाउने भएपछि यहाँ अचम्मको कुरा पनि र एकदमै खुसीको कुरा पनि छ। र सुरुमा म उमेश सरसँगै कुराकानी गर्छु। नमस्कार सर, हजुरको नाम फेरि भनिदिनुहोस्।
नमस्कार सर, मेरो नाम चाहिँ उमेश खत्री, म एफडिसी 4K चाहिँ फोटो पत्रकार।
हजुर, तपाईँ चाहिँ किन उहाँहरूसँग चाहिँ एक्कासी चाहिँ मित लाउँछु मित लाउँछु भन्दै कुदेको कुदेकै सारा संसारलाई सुनाएको सुनाएकै, साथीभाइलाई सुनाएको सुनाएकै किन यसो गरिराख्नु भएको छ नि?
त्यो चाहिँ एकदम खुसी भएर हो। म चाहिँ एकदम उहाँहरूसँग चाहिँ विशेष गरी नवीनसँग चाहिँ भेट्दा एकदमै आत्मीयता चाहिँ हामी चाहिँ एकदमै साथी साथी भयो होइन नवीन, एकदमै साथी साथी भएर चाहिँ कुरा गर्दै जाँदा चाहिँ एकदमै अब मित लाउनै परे पनि लाउँला नि त होइन। एकदमै साथी साथी भएर चाहिँ उहाँसँग चाहिँ एकदम उहाँ धेरै हुनुहुन्छ, उहाँहरू 19 जना आउनुभएको छ। 19 जना मध्ये पनि मलाई खास लाग्ने भनेको चाहिँ अहिले यहाँ विशेष गरी मुखियाको रूपमा चाहिँ नवीन आउनुभएको छ, जो उहाँसँग चाहिँ एकदमै बोलीचालीदेखि लिएर शिर स्वभाव एकदम इमान्दारी पनि हुनुहुँदो रहेछ।
हजुर हजुर,
मसँग राम्रो तरिकाले पनि कुरा गर्नुभयो। मैले अन्तर्वार्ता पनि लिँदै गर्दा चाहिँ ख्याल छटामा मित लगाऊँ न त भन्ने कुरा पनि आयो, अनि हुन्छ नि त लगाऊँ न भनेर हामी भोलि मित लगाउने हो होइन नवीन?
साँच्चैको मित लाउने हो, झुटो होइन नि?
साँच्चीकै भन्दा पनि अब यो आत्मीयता एकदमै त्यो अर्को कुरा फेरि जाला, फेरि त्यो नकारात्मक सन्देश जाने भन्दा पनि एकदम आत्मीयताको चाहिँ मित लाउने कुरा चाहिँ गरेको हो मैले।
हजुर, ए मित लाउने नै है,
मित लाउने हाम्रो आत्मीयताको मित, त्यो टाउको जोडाएर मित लाउने चाहिँ होइन फेरि।
एकदम एकदम बधाई छ। र म जुन राउटे समुदायको चाहिँ उहाँलाई के भन्छ, मुखिया,
मुखिया जो अहिले यहाँ आउनु भएको छ, यो ठाउँमा आउँदा चाहिँ उहाँले हजुर
हजुर, मुखियाको छोरा, मुखियाको छोरा पछि मुखिया नै हुन्छ। म उहीँसँग कुराकानी गर्नेछु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम नवीन।
हजुरको बुवाको नाम, मुखियाको नाम के हो?
मुख्य नाम चाहिँ के अरे एउटा के अरे यो रतन छायो।
हजुर, रतन छायो। कति वर्ष पुग्नुभयो नि बुवा?
कति वर्ष न 60 वर्ष पुगिसक्यो।
60 वर्ष। तपाईँ कति वर्ष पुग्नुभयो?
म चाहिँ के अरे 18 वर्ष पुगिसक्यो।
18 वर्ष। विवाहित कि अविवाहित हो? विवाह गर्नुभएको चाहिँ छैन?
छैन, विवाह गरेको छैन।
18 वर्ष भनेपछि अब कति वर्षको उमेरमा विवाह गर्नुहुन्छ नि?
अहिले 18 पुगिसक्यो भने म यो 17-18 को मान्छेले यो हामीहरू यो बाल बालिका भन्छ हो कि नै?
हजुर, हो हो हो
यो 20 वर्ष पुग्यो भने बल्ल बिहाको कुरा हुन्छ हो कि नै?
हो
20 वर्ष पुग्यो भने 20 वर्षको माथि चाहिँ हामीहरू बिहा गर्छौँ, 20 वर्षभन्दा तलकोले बिहा गर्दैन, त्यस्तो हो।
हो। अहिले तपाईँहरू कतिजना आउनुभएको छ टोटली?
त्यसैले हामीहरू अहिले चाहिँ के अरे 19 जना आएका छौँ हामी।
कतिजना महिला, कतिजना पुरुष आउनुभएको छ?
महिला 8जना छौँ, पुरुष हामीहरू 11जना छौँ।
11जना आउनुभएको छ। तपाईँहरूको टोटली समुदाय चाहिँ जनसङ्ख्या चाहिँ कतिजना छन्?
जनसङ्ख्या चाहिँ हामीहरू 132 जना छौँ।
132जना।
हजुर।
कुन कुन ठाउँमा छरेर बस्नुभएको छ?
कुन कुन ठाउँमा भनेपछि हामीहरू चाहिँ के अरे एउटा दैलेख जिल्ला बसेका छौँ हामीहरू।
हजुर,
दैलेख जिल्ला के अरे यो कर्णाली प्रदेश नै हो, कर्णाली प्रदेशै हो कि त्यसपछि यो हामीहरू सुर्खेत जिल्ला छौँ हामीहरू।
सुर्खेत।
तपाईँहरूको अहिलेसम्म 100 कतिजना भन्नुभयो?
132 जना हामीहरू
132 जनाको टिम भनौँ, ग्रुप भनौँ, एउटा परिवार भनौँ, तपाईँहरू एकै ठाउँमा भेट हुनुभएको छ छैन?
एकै ठाउँमा भेट हुनु भएको छ हामीहरू।
हजुर, भेट भएको छ। तपाईँहरू अहिले टाढा टाढा हुनुहुन्छ, तपाईँहरूसँग फोनहरू छ नि होइन?
हजुर।
फोनबाट पनि कुरा हुन्छ?
फोनमा त हुँदैन हामीहरूको।
कसरी भेट्ने?
हामीहरू होइन, हामीहरू त यो जति टाढा भए पनि हामीहरू दुःख गरेर हिँडेर भेट्नुपर्छ हामीहरू।
हजुर, आमामामा, कति दिन हिँडेर गएर भेट्नुपर्छ?
हो हो, कति दिन भनेर त्यो 5-6 दिन हिँडेर पनि हामीहरू भेट्नुपर्छ।
भेट्नु चाहिँ भेट्नै पर्छ,
एक वर्ष लागत पनि भेट्नुपर्छ अर्को ग्रुपले।
भेट्नै पर्छ।
हो, भेट्नै पर्छ।
भेटेपछि तपाईँहरूको के हुन्छ त्यहाँनिर, तपाईँहरूको रीतिरिवाज अनुसार?
भेटेपछि एक भाउजू हुन्छ, भेटेपछि एक भाउजू हुन्छ क्या,
हजुर हजुर,
एक फौज
एकै हुन्छ कि एउटा जनताकै जनता।
ओ एकै ठाउँ हुन्छ, एउटै जनता हुन्छ।
हजुर हजुर।
त्यसमा तपाईँहरूको भेटेपछि केही लडाइँ झगडा केही हुँदैन?
झगडा लडाइँ यस्तो हुँदैन,
अहिलेसम्म राउटे समुदायमा त्यस्तो लडाइँ झगडा भएको छ कि छैन?
भएको छैन अहिलेसम्म, कहिले पनि भएको छैन।
कहिले पनि भएको छैन। जाँड रक्सी कतिको खानुहुन्छ नि?
तारखी धेरै खान्न हामी त।
खानुहुन्न,
खासमा यो के अरे बड्डा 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 बज्यूहरू चाहिँ पहिला पुर्खाको मान्छेहरू छ, अलिअलि बड्डा बड्डीहरू चाहिँ खान्छ। हामीहरू भर्खरका केटाकेटीहरू खाँदैन, हामीहरू खाँदैन, बुढा मान्छेहरू खाँदैन।
खाँदैन। बुढो मान्छेहरू खान्छन् चुरोट रक्सी, ए चुरोट खैनीहरू बुढा मान्छेले, भर्खरकोले खाँदैन।
खान्छ बुढा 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 पाखर भर्खरले खाँदैन।
र विशेष गरी तपाईँहरूको खाने कुरा चाहिँ के हो नि? तपाईँहरूको भोजन चाहिँ
खानेकुरा चाहिँ हामीहरू के हो र, हामीहरू खानेकुरा चाहिँ भात खाने हो, भात खाने हो, दाल खाने हो, मासु खाने हो।
भात खाने हो होइन? दाल खाने हो। जे होस्, सहरकै नजिक नजिकको जङ्गलमा बस्नुहुन्छ कि अतब्बे भित्र धेरै टाढो जङ्गलभित्र बस्नुहुन्छ तपाईँहरू?
धेरै टाढो जग्गा हामीहरू बस्नुहुन्न, सहरकै छेउमा हो हामीहरू।
सहरकै छेउमा, सहरकै छेउमा बस्नुहुन्छ
जस्तै यो हामीहरू यो सर यो यहाँ बसेको नसर हामीहरूको सहरमा हामीहरू धेरै टाढा बस्दैन, आधी घन्टासम्म बसेका छौँ।
आधी घन्टासम्म। जे होस्, काम गरेर हिँडेर गएर सब्जी सपिङ गरेर आउनुहुन्छ।
आउनुहुन्छ।
जस्तै एक ठाउँमा कति महिना कति दिन बस्नुहुन्छ तपाईँहरू?
एक ठाउँमा हामीहरू कति हो बनाउँछ र लास्टमा 2 महिनासम्म हो। 2 महिना लास्टमा के अरे बढीमा हामीहरू 5-6 महिना बस्छौँ।
2 महिनासम्म। हजुर हजुर,
5-6 महिनाभन्दा हामीहरू बढी बसेको छैन अहिलेसम्म, बस्नुभएको छैन।
बस्नुभएको छैन। मैले सुनेअनुसार तपाईँलाई भन्छु, अन्यथा नसोच्नु होला, नराम्रो नसोच्नु होला है।
हजुर।
जस तपाईँहरूलाई चाहिँ कसैले दान दिन्छ भने, कुनै 2 तला 3 तलाको घर सहरमा दिन्छ भने त्यहाँ गएर बस्नुहुन्छ कि बस्नुहुन्न?
यो अहिले पनि यो के अरे अहिले यो के अरे यो आजभोलि त भनौँ, आजभोलि हामीहरू यो बस्न सकिन्छ हामीहरू भन्न सकिन्न।
सधैँको लागि त्यो सहरमा बस्नुहुन्छ कि बस्नुहुन्न?
सधैँको लागि हामीहरू बस्न सक्नुहुन्न, हामीहरू बस्नुहुन्न, बस्न सकिँदैन हामीहरू, खालि जङ्गलमै बस्नुहुन्छ।
कहिले बस्नुहुन्न? खालि जङ्गलमै बस्ने?
पछि यो हामीहरू यो आजभोलि यो आजकल त के अरे यो हामीहरूको आमा बाउको पुर्खा हो आजभोलि।
हजुर हजुर
यो आमा बाउको पुर्खा गइसक्यो भने र हामीहरूको पालो आइसक्यो भने अथवा यो के अरे हामीहरूको छोराछोरीको के अरे नाति पनातिसम्मको तपाईँहरू जस्तै यो घर ठुलो घर बसालेर बस्न सकिन्छ होला, हामीहरू सकिँदैन, सक्नुहुन्न,
हजुर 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 हजुर, सक्नुहुन्न। तपाईँहरू चाहिँ जङ्गलमै बस्ने बानी भयो, जङ्गलमै बस्नुहुन्छ।
बस्नुहुन्छ हामी।
जङ्गलमा यसो सागसब्जीहरू लाउनुहुन्छ कि लाउनुहुन्न?
त्यो पनि यो के अरे पहिला जस्तो चाहिँ हामीहरू छैन।
हजुर हजुर,
पहिला यो पुर्खा मान्छे जस्तो चाहिँ हामीहरू पुर्खाभन्दा त हामीहरू धेरै परिवर्तन भइसकेको छ अब।
ओहो हो, अहिले धेरै परिवर्तन भइसक्नु भयो है।
भइसक्यो अब। पुर्खामा त के हो भने आजकल त हाम्रो नाम पनि लेख्न सिक्यो त अब।
ओहो, शिक्षा पनि लिँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ। कुनै आएर कुनै संस्थाले कि कसले तपाईँलाई शिक्षा दिँदै हुनुहुन्छ?
संस्थाले हाम्रो के अरे यो स्वैच्छिक नेपालको के अरे कर्मचारी 4 जना हुनुहुन्छ, उहाँहरू नै हो हामीहरूको।
ओहो, तपाईँहरूलाई इच्छा लाग्छ लाग्दैन पढ्नलाई, शिक्षा लिनलाई, पढ्नलाई इच्छा तपाईँलाई इच्छा लाग्छ लाग्दैन?
के अरे यो नामसाम लेख्नु चाहिँ अलि इच्छा लगाइरहेछ, के अरे पढ्नेको इच्छा लागेको छैन, लागेको छैन अहिलेसम्म, पटक्कै हो।
पढ्नको इच्छा लागेको छैन पटक्कै
लाग्यो भने पछि यो के अरे परिवर्तन हुँदै हुँदै गयो भने लाग्छैन होला कि पछि लाग्छैन भन्ने किन अहिले लाग्छैन भने पछि मानेन भने के गर्ने हो कि नै?
त? हो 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 हो। यो तपाईँहरूको राउटे चाहिँ को जन्म उत्पत्ति चाहिँ कहाँबाट भयो तपाईँलाई अलिअलि थाहा छ?
के
राउटेको जन्म चाहिँ कहाँबाट भयो थाहा छ अलिअलि?
जन्म कहाँबाट भयो त्यो त हामीहरू थाहा हुन्न, हाम्रो बाउ बाजेहरू थाहा हुन्छ नि त।
ए थाहा हुन्छ है।
हामीहरू त भर्खरका केटाकेटी भयो।
मम्मी पनि हुनुहुन्छ तपाईँको?
मम्मी हुनुहुन्न, मम्मी भेटिसक्नु भयो।
ए कति भयो बित्नुभएको?
मम्मी भेट्नुभयो कति हुनुहुन्छ, 5 वर्ष भयो।
5 वर्ष।
हजुर।
अहिले बुवा मात्रै हुनुहुन्छ है?
बुवा मात्रै हुनुहुन्छ, बुवा हुनुहुन्छ, दिदी हुनुहुन्छ, भाइ हुनुहुन्छ।
जस्तै अहिले तपाईँहरूको यत्रो ग्रुप छ, अहिले यहाँ 25-26 जना कतिजना हुनुहुन्छ, 21 जना कति भन्नुभयो कि?
यो त होइन, 19 जना हो।
19 जना हुनुहुन्छ। जस्तै तपाईँहरूले अब विवाह गर्दाखेरि चाहिँ कुन कहाँ चाहिँ अर्कै समुदायसँग विवाह गर्नुहुन्छ कि कस्तो?
अर्को समुदाय के अरे बाहिर भन्नुभयो।
हजुर।
बाहिर गर्दैन हामीहरू बिहा।
विवाह कसरी कहाँ गर्नुहुन्छ?
बिहा चाहिँ हामीहरूको यो हामीहरूको जातिमा, यो हामीहरूको राउटे जातिमा कतिवटा जाति हुनु
जस्तै अहिले चाहिँ यति भएको चाहिँ परिवार जस्तै बस्नुभएको छ यहाँ, एउटै परिवार जस्तो
बस्नुभयो सुरु। हामीहरूसँग यो कतिवटा भनेपछि 3 थरी हुन्छ हामीहरूसँग।
3 थरी। तपाईँहरू यो अहिले जति भएको टिम ग्रुप चाहिँ एउटै थरी हो?
यो एउटै थरी
यहाँभित्र विवाह चल्दैन?
विवाह चल्दैन, चल्दैन, हजुर।
यहाँ चल्दैन, अर्कैतिर मात्रै विवाह चल्छ।
हामीहरूको सबै पुरै जनतामा चाहिँ के अरे छबाङ्सी एक छ, एक कल्याण छ, एक यो राजकोती छ।
हजुर हजुर, हो हो,
यो राजकोतीले हामीले कल्याणले बिहा गर्छौँ।
हजुर हजुर।
कल्याणले छबाङ्सीले गर्छ, फेरि छबाङ्सीले राजकोतीले गर्छ।
ओहो, ओहो।
त्यस्तो गरी बिहा गर्छौँ हामीहरू।
ओहो हो,
आफ्नो आफ्नो सन्तानले गर्न मिल्दैन, अर्कोले अर्को सन्तानले अर्को सन्तान गर्न मिल्यो।
ओहो, ओहो,
त्यस्तो हो हामीहरू। अहिलेसम्म हामीहरू बाहिरको केटी बिहा गरेको छैन, हामी गइन बाहिरको बिहा होइन, गर्न मन पनि लाग्दैन।
छैन बाहिरको। गर्नु मन लाग्छ कि लाग्दैन? तपाईँ त एकदम ह्यान्डसम पनि हुनुहुन्छ, अनुहार चाहिँ ह्यान्डसम हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ।
यहाँसम्म हुनुहुन्छ, के गर्ने अब?
तपाईँलाई त यहाँ धेरै चाहिँ यहाँनिर अहिले मेला भर्नु आउनेले, यहाँ तपाईँलाई हेर्नु आउनेले पनि धेरैले मन पराएर गयो। कसैले तपाईँलाई चाहिँ बिहे गर्छु भनेर प्रस्ताव राख्नुहुन्छ, बिहे गर्नुहुन्छ गर्नुहुन्न?
नगर्ने, उताबाट मन परायो के गर्ने अब? हामीहरू बिहा नगर्ने भयो,
अब तपाईँलाई मन परायो, तपाईँको बुवा एउटा के भन्छ बुवालाई अघि मुखियालाई, ल तपाईँको छोरालाई चाहिँ मन परायो यहाँनिर पूर्वको मोरङ मिक्लाजुङ वडा नम्बर 3 मा उल्टो घरनेरि त्यहाँ चाहिँ आएर मन परायो भनेर तपाईँको बाउलाई मुखियालाई चाहिँ कुरा राख्यो भने बिहे गर्नुहुन्छ बाहिरको?
मुखिया,
गर्दैन हामी,
ए गर्दैन है? गर्नै हुँदै हुँदैन कि?
हुँदै हुँदैन हामीहरूको, पटक्कै हुँदै हुँदैन।
पटक्कै हुँदै हुँदैन,
हामी यो राउटे समुदायबाट के अरे तपाईँहरूको दुनियाँ केटी कति पनि विवाह गर्न मिल्दै मिल्दैन हामीहरूको, मिल्दै मिल्दैन।
विवाह गर्न मिल्दै मिल्दैन,
हामीहरूको आफ्नै ग्रुपमा हुन्छ।
आफ्नै ग्रुपमा।
धन्यवाद।
तपाईँहरू चाहिँ तपाईँहरूको ग्रुप चाहिँ अर्को ठाउँ, अर्को चाहिँ जिल्लामा, अर्को जङ्गलमा बसेकोसँग विवाह गरेर ल्याउनुहुन्छ।
हजुर सर, त्यही हो।
झैँ झैँ विवाहै गर्नुहुन्छ है?
आफ्नो ग्रुपमा अरू अर्को अर्को सन्तान गर्ने बिहा, बाहिरको केटी बिहा गरे नगर्ने हामीहरू, नगर्ने।
नगर्ने। जस्तै तपाईँहरू
बरु यो फोटासोटा खिच्ने, बरु टिकटक सिकटक गर्ने, बरु हाम्रो बिहा गर्ने चलन चाहिँ हुँदैन।
बन्ने। ओहो हो, ओहो।
त्यो
तपाईँहरू जङ्गलमा बसिराख्दा नि, जङ्गलमा बस्नुहुन्छ, बाइचान्स चाहिँ सर्पले टोकेमा, ठुल्ठुलो बिरामी भएमा आपतकालीनको लागि कसरी के गर्नुहुन्छ तपाईँहरू?
के अरे यो बिरामी र बिरामीमा त हामीहरूको यो के अरे त्यसो नेपालले पठाएको हामीहरूको डाक्टर हुनुहुन्छ।
हस्पिटल जानुहुन्छ? हजुर
उहाँहरू पनि यो थोरै थोरै बनाएपछि यो थोरै थोरै चोट लागेको चाहिँ उहाँहरू सन्चो बनाउनुहुन्छ।
हजुर। कहाँ जानुहुन्छ त्यो सन्चो हुन?
के अरे यो धेरै बिरामी भयो भने चाहिँ उहाँहरू के अरे अस्पताल लग्नुहुन्छ कि होइन कि उहाँ
नेपाल सरकारले हेर्छ तपाईँहरूलाई?
सुसेक नेपाल उहाँहरूलाई ल्याउने जो हुनुहुन्छ
सोसेक नेपालले हो कि?
ए अँ
समूह उहाँहरूको।
हजुर। हामीहरू के अरे यो अरू अरू चाहिँ समस्या छ हामीहरूको, बिरामीको के अरे खोकीको त्यो छ हामीहरूको, लुटेपुटे गरेको त्यो पनि छ।
हजुर हजुर।
हामीहरू के अरे यो बाघ तोक्ने, त्यसपछि यो स्याल तोक्ने, त्यसपछि सर्प तोक्ने, त्यसको डर हामीहरूको हुँदैन।
हो, हुँदैन,
आजसम्म कसैले तोकेको पनि छैन, छैन, छैन।
टोकेको पनि छैन, सर्पले टोकेको पनि छैन, ठुलो बिराम पनि
हामीहरूसँग यो सर्प हामीहरूको घरमा सिजाएको पनि छैन, बाघ हामीहरूको नजिक आए पनि छैन, स्याल पनि आएकै छैन, छैन।
हो छैन, कुनै जनावरले एट्याक गरेको छैन
कुनै जनावर पनि आतङ्क गरेको छैन राउटेको बस्तीमा, गरेको छैन।
राउटेको बस्तीमा। जस्तै राउटेको बस्तीमा चाहिँ बाहिरको सहरको मान्छेहरू, गाउँको मान्छेहरू आयो भने तपाईँले सम्मान गर्नुहुन्छ कि तपाईँले के भनेर सम्मान गर्नुहुन्छ, कस्तो माया गर्नुहुन्छ कि गर्नुहुन्न?
के
कुनै मान्छेहरू आयो भने, राउटे बाहेक सहरबाट मान्छे आयो भने, कसैले काहीँ भेट्नुभयो भने
त्यो चाहिँ माया गर्छु हामीहरू।
माया गर्नुहुन्छ?
गर्नुहुन्छ चाहिँ के अरे कसै यो नराम्रो गयो भने त्यो मान्छे पनि माया हामीहरूले गर्दैन।
हो,
त्यस्तो हो। राम्रो मान्छेले माया गर्नुपर्छ नि त, हो कि नै?
हजुर हजुर, हो। अहिले तपाईँहरूलाई चाहिँ नेपाल सरकारबाट केही सेवा सुविधाहरू तपाईँले पाउनुभएको छ छैन?
पहिला पाउनु भएको थियो, अलिअलि कम पाउनु भएको छ, अब पाउँछन्। अब रासन पाउनु भएको थियो, सामान।
के के पाउनुभएको थियो? कति महिना कति दिन पाउनुभयो?
कति महिना हुन के अरे यो कति कतिमा हप्ता हप्तामा, कहिले कहिले यो 10 दिनमा, कहिले 9 दिनमा, त्यस्तै त्यस्तैमा आउनुभयो, आइराखेको थियो हामीहरूको।
अहिले पनि आइरहेको छ?
अहिले पनि आइरहेको छ।
आइरहेको छ।
अहिले त आएको छैन अब त धेरै।
तपाईँहरू सरेको सरै गर्नुहुन्छ होला, अनि थाहा पनि हुँदैन कहाँ जान्छन्। तपाईँहरू सरेको सरेको घर सरेको सरेकै यो सरेको सरेकै गर्नुहुन्छ, तपाईँहरूको क्याम्पेन यस्तो सरेको सरेकै गर्नुहुन्छ, थाहा पनि हुँदैन होला मान्छेले कहाँ पुग्छ भनेर।
किन थाहा हुन्न र? हामीहरू त पहिला चाहिँ यो पहिला मान्छे गए जस्तो हामीहरू के अरे धेरै लेकतिर पनि हामीहरू आजकल गएको छैन। किन थाहा नपायो होला मान्छेहरू।
ओहो
हामीहरू चाहिँ यो गाउँकै नजिक घुमिरहेको छु।
ओहो
यो बजारको यो सहरमा त होइन, गाउँकै छेउछेउमा घुमिरहेको छु हामीहरू।
ओहो। ए जे होस् भित्र टाढो टाढो वृन्दावनभित्र।
तर के अरे गाडी नजाने, अहिले पक्नु गाडी नजाने त्यो ठाउँमा हामीहरू गएकै छैनौँ। जहाँ गाडी नजाने ठाउँमा बरु अप्ठ्यारो बाटो जाने ठाउँमा
अहिलेसम्म गएको छैन। ओ ओहो
के अरे बाटो त पुग्ने सम्मको हामीहरू गएको छौँ।
ओहो
त्यहाँबाट माथि हामीहरू गएकै छैन।
ओहो।
त्यस्तो हो कि लेकतिर हामीहरू जान्न क्या।
तपाईँहरूले चाहिँ तपाईँहरूको मनबाट होइन, तपाईँहरूको मनबाट चाहिँ कुनै ठाउँमा म ठुलो घर बनाउँछु, पैसा कमाउँछु, गाडी किन्छु भन्ने तपाईँहरूको सोख मन हुँदैन?
हजुर हजुर।
तपाईँहरूको
मन आजसम्म मन भएको छैन, भएको छैन।
भएको छैन। तपाईँहरू चाहिँ
पछि हुन्छ होला कि बिस्तारै अब हेरौँ।
पछि हुन्छ कि अहिले चाहिँ छैन, कसैलाई छैन।
हुन्छ कि अब अहिले चाहिँ छैन, कसैलाई छैन,
कसै कसैले त तपाईँहरूसँग कुरा गर्छ होला नि त, म त अब यो गाडी किने, मेरो गाडी भएको भए हुन्थ्यो, मसँग जमिन भएकै हुन्थ्यो, सहरमा घर भएको भए हुन्थ्यो भन्ने खालको कुरा कसै कसैले तपाईँको टिमले राउटे समुदायले भनेको छैन अहिलेसम्म?
भनेको छैन कसैले पनि, कसैले भनेको छैन अहिलेसम्म।
कसैले भनेको छैन।
पछि बिस्तारै भन्छ।
हजुर, तपाईँहरू कसरी चाहिँ जीविका चलाउनुहुन्छ, के व्यापार गर्नुहुन्छ, के बेचेर के कसो गरेर चाहिँ तपाईँले जीविका चलाउनुहुन्छ नि? पेट त पाल्नु पर्यो।
त्यो चाहिँ हामीहरू के अरे अहिले पनि ल्याउनु भएको छौँ।
हो हो, काठको, खालि काठकै काम मात्रै गर्ने।
कोसी बनाउँछौँ हामीहरू काठको। कोसी बनाउने, त्यसपछि के अरे मुडोस बनाउने, पिर्का बनाउने, ठुलोमा खात बनाउने, त्यो सामानहरू बनाएर कहीँ यो सहरको मान्छे आयो भने चाहिँ लग्छन्, सहरको मान्छे आएर लगेन भने चाहिँ गाउँ लग्ने।
हजुर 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 हजुर। ओ, गाउँ लाग्ने, गाउँ लागेर किन्छन् मान्छेले।
गाउँ लगे मान्छेले कि कोहीले किन्छ कोहीले किन्दैन, त्यस्तो हुन्छ।
ओ, त्यो बेचेर रासि
त्यो बेचेर रासन ल्याउने खाने हो, त्यस्तो।
हजुर खाने। खुसी लाग्छ जिन्दगीबाट कि?
जिन्दगीबाट खुस त लाग्छ।
एकदमै खुसी लाग्छ। दुःख लाग्ने कुरा के केहरू भनिदिनुहोस्।
दुःख लाग्ने कुरा त हामीहरूको रासन नै हो त।
रासिन नै चामल भयो, रासिन पानी भयो भने खुसी, छैन भने दुखी, त्यति मात्र।
रासन नै। खुसी। हो, त्यति हो।
पक्कै पनि दर्शक पनि हेर्नुहोस्, उहाँहरूको चाहिँ बुझिसक्नु भयो होला है। उहाँहरूलाई न धनको लोभ, तपाईँ हामीलाई धनको लोभ धनको लालच हुन्छ, उहाँहरूलाई न धनको लोभ न लालच, न गाडी चाहियो न बङ्गला चाहियो, केही चाहिएन उहाँहरूलाई। एक छाक भोक टर्यो भने त्यति नै बास। हेर्नुहोस्, वास्तवमा चाहिँ सोच्दाखेरि वास्तवमा यही कुरा सही छ। हेर्नुहोस्, मरेर जाँदा कसले पो लिएर जान्छ र है सम्पत्तिहरू। उहाँहरूको वास्तविक जीवन चाहिँ ठिकै हो। अनि अब आउने पुस्ताहरूले, अब आउने छोराछोरीहरूले त अब पढाउन मनपर्छ होला कि पर्दैन अब तपाईँहरूले बिहे गरेपछि?
अब बिहा गरेपछि अब यो त्यो कुरो त पछि नै कुरो हो।
तपाईँलाई के लाग्छ? तपाईँ एउटा अब अलिक जान्ने बुझ्ने हुनुहुँदो रहेछ मुखियाको छोरा, तपाईँले अब विवाह गरेपछि मेरो छोरालाई पढाउँछु भन्ने सोच छ कि छैन?
सोच होला कि अब बिहा गरेर बिहा भित्र भित्र मानवता भए पनि अहिले त म के अरे यो आफूले यो के अरे म यो आफूले पनि म के अरे यो नाम लेख्न लागेको छु।
तपाईँले आफ्नो मनबाट भन्नुहोस्, भित्र मनबाट भन्नुहोस्। हो हो
त्यो भनेपछि त के अरे म बिहा गरिसक्यो भनेपछि त म छोराछोरी पाएँ भने
हो,
के अरे यो तपाईँहरू जस्तै पढाउने लगाउँछु कि नै त्यो त पछि थाहा हुन्छ।
होइन पछि भने तपाईँले पढाउँ पढाउँ लाग्छ कि नपढाउँ नपढाउँ लाग्छ तपाईँलाई मनबाट?
नपढाउँ नपढाउँ लाग्ने पनि होइन, पढाउँ पढाउँ लाग्ने पनि होइन। त्यो कुरो त पछि कुरा पनि अहिले देख्ने कुरो भएन, हो कि नै त?
हजुर। हो हो हो
हो कि नै? अहिले भनौँ भनेर पछि नहुन पनि सक्छ, हो कि नै त?
हो हो
पछि हुन्छ भनेपछि त पछि गर्न पनि नसक्ला त, के गर्ने?
हो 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 हो।
त्यस्तो हुन्छ नि त।
अब आफ्नो स्वतन्त्र जिन्दगी हो होइन, तपाईँहरूले जस्तो तरिकाले जिउनु भएको छ, तपाईँहरूको फाल्टै रीति छ, फाल्टै रिवाज छ, फाल्टै भाषा भाषी फाल्टै होइन, तपाईँहरूको संस्कृति, तपाईँहरूको कल्चर सबै अलग्गै छ, तपाईँको कानुन, तपाईँको अदालत फाल्टै छ।
हजुर।
हामीले त्यसमा केही भन्न छैन, तर हामीले बुझेको चाहिँ तपाईँहरूको आउने पुस्ताहरूदेखि अब चाहिँ होइन शिक्षा लिएर शिक्षित भएर धेरै पढेर डक्टर, इन्जिनियर, पाइलट, वैज्ञानिक भयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मेरो धारणा, मेरो मनको कुरा।
हो। हजुर हजुर, त त्यो जस्तो लाग्छ।
कस्तो लाग्छ तपाईँलाई? हजुर।
हामी पनि त्यो जस्तो लाग्नुपर्ने हो। हामीहरू चाहिँ हजुर चाहिँ पहिला यो के अरे हजुर चाहिँ आमा बनी हजुरको यो आमा बनी हजुर जस्तै पहिला भएका थियो हो कि नै?
हजुर। हो हो
हामी चाहिँ यो राउटेबाटै जन्मेको मान्छे, जस्तै यो हजुरहरू अहिले भए सुविधा र हामीहरू अहिले हुन नसकिने भयो हो कि नै?
हो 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 हो
पछि हुन्छ कि नै त्यो हामी थाहा पाए होइन, पछि बिस्तारै हुन्छ होला कि।
हो हो। हुनु अब हुन्छ, तपाईँहरू धेरै परिवर्तनमा आइसक्नुभयो, पहिलाको भन्दा धेरै परिवर्तन हुनुभयो।
हो त्यही त भने
अब हेर्नुहोस्, अब तपाईँ पश्चिम चाहिँ एकदम सुदूर पश्चिम चाहिँ बाट चाहिँ एकदम पूर्व आउनुभएको छ।
हो, त्यही त भने।
कतिचोटि आउनुभयो यहाँ यो ठाउँ पूर्व?
यो पूर्व हामीहरू पहिलाचोटि हो, पहिलाचोटि हो।
कतिचोटि? पहिल्यैचोटि हो। अब समयले उछिल्दै जाँदैछ, समयले डाँडा काट्दै जाँदैछ होइन? तपाईँहरू पनि अब त्यहाँबाट यहाँ आउँदै हुनुहुन्छ, परिवर्तन हुँदै जाँदैछ, हो कि होइन?
हजुर,
अब चाहिँ छोराछोरीहरू पढाउनुपर्छ, चाहिँ स्कुल लाउनुपर्छ होइन, शिक्षा दिनुपर्छ।
त्यो सोच पनि पछि लाग्छ कि होला कि थाहा छैन।
ओहो ओ
अहिले यो पछि पढाउँछु भन्ने अहिले कुरा थाहा हुन्न, पछि पढाउँछु कि नै त्यो कुरा पछि बिहा गरेपछि थाहा हुन्छ।
हजुर हजुर। हो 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 हो।
हजुर,
राउटे समुदायमा चाहिँ कतिजना विवाह गर्छन्? एकजना पुरुषले कतिजना विवाह गर्छन्?
हामीहरू त्यस्तो होइन, हामीहरू एकजना पुरुषले एउटाले बिहा गर्छौँ हामीहरू।
हजुर। ए, एउटै बिहा गर्छ।
बरु यो हामीहरूको यो एउटा यो मरिसक्यो बितिसक्यो भने चाहिँ अर्को ल्याउन मिल्छ हामीहरू, बितेपछि मिल्छ, मिलेन कारबाही हुन्छ।
ए, बितेपछि मिल्छ, नबितिकन दुईवटा ल्याउनु मिलेन, कारबाही हुन्छ। के कारबाही हुन्छ?
के कारबाही हुँदैन हामीहरूको, कारबाही हुँदैन हामीहरूको, ल्याउनै मिल्दैन कि, मिल्दै मिल्दैन, दुईवटा ल्याउनु भएको पनि छैन।
ए, मिल्दै मिल्दैन। अहिलेसम्म ल्याउनु भएको छ छैन? अहिलेसम्म छैन।
बरु यो अर्को बुढी बितेर अर्को बुढी ल्याउनु भएको छ। हो, त्यो पनि हो।
ओ
हामीहरूको बुढी बित्यो भने चाहिँ बुढाले अर्को बुढी ल्याउन पायो।
हजुर हजुर।
बुढीको के आइमाईको यो बुढा मरिसक्यो भने चाहिँ आइमाई अर्को बुढी ल्याउन पाएन हामीहरूको, पाएन।
अह पाएन।
त्यस्तो हो।
ओहो हो। अब हामी अन्तिम अन्तिममा छौँ त।
त्यो पनि पछि हुन सकिन्छ कि हामीहरूको अहिलेसम्म चाहिँ हामीहरूको यो एकल महिला भन्छ, एकल महिलाले हामीहरू फेरि बुढो ल्याउन पाएको छैन हामीहरूको।
हो हो हो।
पछि हामीहरूको पालोमा त एकल महिलाले फेरि बुढो ल्याउन मिल्छ कि नै विचार गरौँ त्यो पनि।
सहरमा त नि
हजुर, हामीहरूको पालोमा हेरौँ पछिको।
यहाँ हेर्नु न, हाम्रो सहरमा त के गर्छ थाहा छ?
हजुर हजुर,
यता जेठी घरमा हुन्छ, कान्छी लिएर भागिदिन्छ।
हो, त्यो पनि म सुनेको छु, त्यो पनि म सुनेको छु।
कान्छी लिएर भाग्छ, खोज्दाको हैरान खोज्दाको हैरान हुन्छ, लुकिरहेको भेटिन्छ दुईजना। हामीले त
तपाईँहरूको त यस्तो हुन्छ, हामीहरूको दुईवटा ल्याउँदैन, हुँदैन।
हुँदैन है। एकदमै राम्रो तपाईँहरूको।
हामीहरूको पनि पछि ल्याउने हुन्छ कि नै त्यो पछि हुन्छ।
पछि हुन्छ, त्यस्तो नल्याउनु।
अब पछि हुन्छ,
अब बिति गयो भने मात्रै ल्याउनु, नभए धोका नदिनु, आफ्नो श्रीमती हो आफूले।
हुन सक्यो भने चाहिँ ल्याउन सक्छ पछि, नल्याउन नल्याउन के गर्नु, के भयो त?
तर तपाईँहरूको सबै कुरा राम्रो छ, एकदम मलाई खुसी लाग्यो तपाईँहरू आउनुभयो, भेट्नु पायो है।
ठिक छ, धन्यवाद छ।
एक दिन यो संसार, यो पृथ्वी सबैले छोडेर जानुपर्छ, राउटे समुदायले पनि छोडेर जानुपर्छ, हाम्रो समुदायले पनि छोडेर जानुपर्छ, लिम्बूको समुदायले पनि छोडेर जानुपर्छ।
हजुर हजुर
त्यस कारणले आज तपाईँसँग भेटघाट हुँदा म पनि धेरै भाग्यमानी ठान्छु है।
हजुर
सम्पूर्ण यहाँका चाहिँ हाम्रो उल्टो घर है, मिक्लाजुङ वडा नम्बर 3 का मिक्लाजुङ मोरङका चाहिँ यहाँका सम्पूर्ण के हो यहाँ हाम्रो सरको नाम यहाँ?
हाम्रो सरको नाम ठ्याक्कै फेरि के पो थियो,
ए ठिकै छ, हामी मिलाएर अध्यक्ष हुनुहुन्छ यहाँका, सञ्चालक भनौँ सब अशोक चेम्जोङज्यू, यहाँ सबै कर्मचारीदेखि लिएर सबै सञ्चालकदेखि लिएर सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, किनकि पहिल्यैचोटि चाहिँ यहाँनिर उल्टो घरमा चाहिँ कर्णाली प्रदेशबाट चाहिँ पहिलोचोटि पूर्वको मोरङमा चाहिँ राउटे समुदाय आएको छ र यो ठाउँ नेपाल अधिराज्यभरिकै एउटा मात्रै उल्टो घर रहेको छ।
अध्यक्ष हाम्रो उल्टो घरको अशोक चेम्जोङ।
यहाँनिर उल्टै उल्टो कुराहरू पनि उल्टै उल्टो काम चाहिँ कार्यहरू भइरहेको छ, एकदम खुसी लागेको छ। यो भविष्यको एउटा पर्यटन क्षेत्र एकदमै यो एउटा राम्रो ठाउँ हुन्छ भन्ने हामीले आश गर्छौँ। त्यस कारणले हामी पनि हरेक यहाँ सामाजिक सञ्जालबाट देखाइरहेका छौँ। र अन्तिममा तपाईँलाई क्वेसन सोध्न लागेँ ल, तपाईँ उताबाट आउँदाखेरि
हजुर,
उता तपाईँहरूको बसेको ठाउँ कुन भयो, कुन ठाउँ भन्नुभयो?
कुन ठाउँ भन्नुभएपछि हामीहरूको बसेको ठाउँ म बिर्सिहाल्यो अहिले। कुन ठाउँ होला सर?
तपाईँको घर जङ्गल बस्ने ठाउँ
घर त भन्यो, म बिर्सिहाल्यो त जङ्गल।
के हो उहाँहरू बस्ने ठाउँको?
होला सर, के हो?
सुर्खेत।
सुर्खेत, सुर्खेतै हो।
सुर्खेत। सुर्खेतको मौसम र यहाँको मौसममा कुन भिन्नता छ,
कुन बिना त सुर्खेतको मौसम र यहाँको मौसम अलि फरक छ।
कस्तो फरक?
सुर्खेत चाहिँ के अरे यो सुर्खेत चाहिँ अहिले यो घाम धेरै छ हो कि नै?
हो हो हो,
सुर्खेत धेरै घाम पर्ने भयो, यहाँ चाहिँ अहिले हावा चल्ने भयो,
यहाँ अलिक चिसो छ, उता अलिक गर्मी छ।
चिसो छ अहिले, उता अहिले गर्मी छ।
यहाँ आउँदा तपाईँलाई कतिको खुसी लागिरहेको छ?
धेरै खुसी लागेको छ म त।
धेरै खुसी लागिरहेको छ।
झन् यो हामी त यो पहिलोचोटि आएको, कहिले पनि आएको थिएन, त्यही भएर धेरै खुसी लागेको छ म त, एकदम खुसी लागेको छ।
हो हजुर, एकदम खुसी लागिरहेछ। तपाईँहरूलाई हेर्नको लागि पनि धेरै यहाँ मेला लागिरहेछ, मान्छेहरू आइरहेछ नि त होइन?
त्यो मान्छेहरू पनि खुसी लागेको छ, हामीहरू पनि खुसी लागेको छ।
उनीहरूले त यतै बसोस् पो भन्छ, यतै बस्नुहुन्छ कि
यतै बस्नुहुन्छ कि उहाँहरू, त्यो उहाँहरू बस्नुहुन्छ, उहाँहरू बस
के सोच छ तपाईँको? भोलि गएर उताबाट यता बसाइ सर्ने हो कि यतै फेरि बसोबास गर्ने हो कि, त्यस्तो सोच छ कि छैन पूर्वैतिर?
पूर्वतिर यो त बस्नुहुन्छ कि यो त धेरै टाढो पऱ्यो,
हजुर, बस्नुहुन्न?
के भन्नु भइहाल्यो।
मन कस्तो छ, बस्नु मन छ कि छैन?
यहाँ बस्नु मन त छ, बस्नु मन
हजुर,
बसौँ न यतैतिर।
छ, बस्नु मन भएर के गर्ने त, हामीहरू त घर त कहाँ छ, कहाँ छ आफ्नो जनता, आफ्नो जनता यहाँ छैन।
ओ ल ठिक छ। तपाईँहरूको गीत एउटा गाएर सुनाउ, नाचौँ पनि ल। तपाईँहरूको आफ्नै भाषाको गीत छ नि होइन?
हो म नाच्न जाँदैन बरु गीत गाउँछु।
म होइन, ऊ सबैजनाले यसरी नाच्थ्यो त, यसो गर्दै यसो गर्थ्यो त, म पनि नाचिदिन्छु। कसरी नाच्नुहुन्छ तपाईँको
हामीहरू त नाच्ने गोलो भएर हो, गोलो भएर हो कि
कसरी नाच्छन्? एकचोटि नाचौँ न, आउँछ त्यो गीत, नाच्ने गीत?
यो गीत त के अरे मादल चाहिन्छ।
होइन, मादल नबजाइकन आज एकछिन नाचौँ ल। ल सबैजना आउनुहोस् त एकचोटि, तपाईँहरूको नाचौँ ल।
ल
सबैजना बोलाउनु त, बोलाउनु एकचोटि ल, सबैजना आउनुहोस्, नाचौँ ल। अनि गीत पनि गाउने ल।
नाच्न चाहिँ सकिन्न, गीत गाइदिउँ त तालिम बजाउँ बरु।
अनि यसो गरेर गोलो गरेर यस्तो यस्तो गरेर यस्तरी गोलो गोलो गरेर
ताली बजाउनु रे,
यस्तो दोहोरी गाना आउँदैन त,
कसरी कसरी नाच्नुहुन्छ तपाईँहरू? ल आउनुहोस्, ल आउनुहोस्,
कसरी यस्तो गरी हिँडेर नाच्नुहुन्छ।
यसरी हिँडेर ल कसरी सिकाउनु त, सिकाउनु त एकचोटि सिकाउनु त कसरी
हजुर यस्तो गरी हिँडेर नाच्ने, यस्तो गरी,
हिँडेर यसरी गरेर यस्तो। ल लु लु आउनुहोस्, लु लु मिलाउनु त कसरी हो?
हो यस्तो गरी। आए त
अब अन्तिममा हामी तपाईँहरूको नाच पनि हेर्छौँ हामी। लु देखाउनु त, आउनुहोस् त।
अहिले खाना खाउँ गयो भन्छ नि त,
सकियो अब 2 मिनट मात्रै नाच्ने अनि सकियो हाम्रो।
ननाचौँ बरु गाना गाइन्छु म।
लु गुण गाना गाउनुहुन्छ ल तपाईँहरूको।
ल कहिले ल अरू तालिम बजाउनु भयो।
ल कसरी नाच्नु पनि ल एकचोटि। लु तपाईँ ताली बजाउनु ल।
ताली बजाउनु हो, पछाडिबाट ताली।
ल यता आउनुहोस्, यता ल ल ल ताली ल लु
लु यता फेरि क्यामेरा खिच्नेहरू पनि ताली बजाइदिनु
ल
ल ल ल
है सरहरूले पनि।
यो हाम्रो छोरीछोरी हुनुहुन्छ नि त, उहाँको घरको गीत बनाइदिउँ है त,
ल म नाच्नु मिल्छ,
ल
गाइदिउँ है त।
म नाच्नु मिल्छ?
ल
ल
तपाईँहरूको गीत आयो
मिल्छ। ल
ल
दैलीको बजार घुमानी, भेरीको पुल टरनी, तिमी सानैमा सानै रहर मात्रै होला नि।
ल
कसरी नाच्छ यसरी?
दैलीको बजार घुमानी, भेरीको पुल टरनी, तिमी सानैमा सानै रहर मात्रै होला नि।
ठ्याक्कै
बलखैमा जिल बस्यो गौठाले, नभए गौठा मनमा फुल खलबली, बागबानी बलबिबाको मुन्टा जलानी।
पछाडि पनि गाउनु, पछाडिबाट पनि गाउनु न।
ल धन्यवाद, नमस्कार।
ल है धन्यवाद। अनि यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँहरूकै गीत हो यो एकदमै।
हाम्रै गीत हो, हाम्रो गीत भन्नाले के अरे हाम्रो मोबाइलबाट सुनेको थियो।
ओ तपाईँको स्वर पनि राम्रो रहेछ है, एकदमै एकदमै राम्रो राम्रो गाना पनि लाग्यो। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ यहाँ आउनुभएकोमा। एकदमै खुसी लाग्यो हामीलाई, धेरै खुसी लाग्यो, धेरै आकाशभन्दा धेरै खुसी लाग्यो मलाई त।
ल हामी पनि धेरै खुसी लागेको छ, म दुई आकाशभरि खुसी लागेको छु म।
तपाईँलाई देख्नु भनेको हाम्रो भाग्यमानी हो।
दुई आकाश
हामी पनि भाग्यमानी छौँ। हामी
कहिल्यै देखेको थिएन तपाईँहरूलाई,
हजुर कहिले देख्नु, म पनि हजुरलाई कहिले देख्नु भएको थिएन।
मैले पनि देखेकै थिएन।
ओ बरु अर्को हजुर जस्तै अर्को दुनियाँ देखाएको थियो, हजुर देख्नु थिएन, म पनि हजुर हो दुइटै देख्नु भएको थिएन, त्यही भएर दुइटै खुसी हुनुभएछ।
हो, मलाई पनि देख्नु भएको थिएन, दुइटै हामी देखेकै छैन। एकदम खुसी। अँगालो मार्नु मिल्छ यसरी?
हक गर ल।
ल मिल्छ, ल
मलाई लानुहुन्छ कि लानु न तपाईँले उता तपाईँको गाउँ घर जाने, लिएर जानु मलाई ल, हेर्छु म तपाईँको ठाउँ कस्तो छ है।
जाने भए जाउँ ल, ल जाउँ ल, ल हुन्छ,
हामी सुर्खेत त पुगेको छौँ, हामी पुगेको छ।
ल हुन्छ, ल हुन्छ, ल अब सकाइदिउँ गाई, जाउँ त खाना खानु, भोक लाग्यो।
ल खानु भोक लागेको तपाईँलाई? ल पक्कै पनि दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गरी फेरि पनि उहाँहरूको अझै चाहिँ हप्ता दिन कति दिन बस्नुहुन्छ यहाँ तपाईँ?
हामी यहाँ के एक हप्ता बस्ने होला।
हजुर, एक हप्ता। र यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले? पक्कै पनि यहाँ मोरङको मिक्लाजुङ वडा नम्बर 3 उल्टो घरमा आउनुहोस् र उहाँहरूसँग सेल्फी खिच्नुहोस्, टिकटक बनाउनुहोस्, नाच्नुहोस्, रमाइलो गर्नुहोस्। मौका यो मात्रै मौका छ, अब मौका आउँदैन, किनकि उहाँहरू एकचोटि आएपछि फेरि दोबारा फेरि अर्कोचोटि आउँदैन। त्यस कारणले उहाँलाई भेट्नु मन छ भने आजभोलि नै चाँडै आउनु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते। दर्शकवृन्द हेर्नुहोस्, भाग्यमा पाउनुपर्छ तपाईँहरूले यी समुदायलाई भेट्नको लागि। हेर्नुहोस्, कहिल्यै नदेखेको समुदायलाई आज हामीले भेटाएका छौँ। यो उहाँहरूको एउटा कोसेली जस्तै हो। यो उहाँहरूको जीवन तपाईँलाई थाहा नै छ, हामीले बारम्बार बताइरहेका छौँ। तपाईँहरू यस ठाउँमा आएर मोरङको मिक्लाजुङ वडा नम्बर 3 उल्टो घरमा उहाँहरू यति बेला यी सामानहरू लिएर आउनुभएको छ। केही तपाईँहरूले एक पिस मात्रै किनिदिनु भयो भने टाढाबाट आएको उहाँहरूलाई घर फर्किँदा उहाँहरूको ठाउँ जाँदाखेरि केही चिसो पानी खान पुग्छ। त्यस कारणले गर्दाखेरि चिसो पानी खानकै लागि भए पनि त्यत्रो टाढाबाट तपाईँ हाम्रै रमाइलोको लागि चाहिँ तपाईँ हामीले नै हेरोस्, हामी अनौठो चाहिँ एउटा जङ्गलमा बसोबास गर्ने एउटा राउटे समुदाय भनेर हेरोस् भनेर नै यो ठाउँमा आउनुभएको हो। त्यस कारणले तपाईँहरूले एक पिस मात्रै लानुहोस्। तपाईँहरूको 4 तले 5 तले बिल्डिङ छ होला, हेर्नुहोस् त्यो 4 तले 5 तले बिल्डिङमा एउटा पिस सजाएर राख्नुहोस्, कति राम्रो देखिन्छ। उहाँहरूलाई सहयोग पनि भयो। तपाईँहरूले सजाएर राख्ने एउटा काठको हेर्नुहोस् यस्तो यस्तो भाँडाहरू, एउटा सजावट, एउटा एकदमै राम्रो खालको चाहिँ सजिने खालको चाहिँ एउटा गिफ्ट जस्तै भनौँ, एउटा चाहिँ उपहारै भयो। किनकि हेर्नुहोस् उहाँहरूले यस्तो मेहनत गरेर चाहिँ ल्याउनु भएको छ। त्यस कारणले जति पनि मेलामा आउँदै हुनुहुन्छ, जति पनि हाम्रो राउटे समुदायलाई हेर्नका लागि आउँदै हुनुहुन्छ, यहाँनिर सम्पूर्णले एक एक पिस किनिदिनु भयो भने पक्कै पनि उहाँहरूलाई साह्रै चाहिँ सहयोग हुन्थ्यो। हेर्नुहोस् तपाईँहरूले हेर्नु मात्रै आउनुहुन्छ होला, तर यो एउटा पिस चाहिँ किनेर जानुहोस् भन्न म चाहन्छु। म मेरो मनबाटै भन्न चाहन्छु, उहाँहरूले पनि होइन एक पिस किनिदियो भने पनि तपाईँहरूलाई धेरै सहयोग भयो नि त होइन?
हजुर, हाम्रो पनि धेरै सहयोग हुन्छ। के अरे यो हामी पनि के अरे कति टाढाबाट के अरे सुर्खेतदेखि हामीहरू आउनुभएको मान्छेले पनि यो तपाईँहरूसँग यो तपाईँहरूको गाउँमा यो हामी आइपुग्यो भनेपछि यो तपाईँहरूको मान्छेहरू सब जनताहरू के अरे यो हामीहरूको सामने यत्रो रहेका छन् भनेपछि तपाईँहरू यो सबै लागेर यो एक कुनकुता कोसी के अरे एक कुनकुता पिस किनिदियो भनेपछि हामीहरूको भोलि सकिन्छ।
हजुर, हो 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 हो
तपाईँहरू यो कसै मान्छे किन्नुहुन्छ, कसै मान्छे नकिन्नुहुन्छ, त्यही भएर हामीहरूको सामान रहेको नत्र भनेपछि तपाईँहरूको यो जतिजना मान्छे जति आउँछ होइन मेलामा, जतिजना आएको मान्छे जति एकजनाको एक कुनकुता मान्छे के अरे एक कुनकुता कोसी लगेको भनेपछि एउटा पनि रहन्न यो हामीहरूको सामान।
हो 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 हेर्नु हो, एकदमै एकदमै उहाँले सही कुरा गर्नुभयो। आज यहाँनिर हजारौँ मान्छेको भिड थियो। हेर्नुहोस्, तपाईँले एउटा एउटा मात्रै यदि सहयोगी मन हुनुहुन्थ्यो भने, यति सहयोगी भावना हुनुहुन्थ्यो भने तपाईँले एक पिस एक पिस मात्रै किनिदिनु भएको भए यो एक एक टुक्रा यत्रो यत्रो फुटाएर यत्रो यत्रो टुक्रा पनि हुँदैन थियो यहाँ। हेर्नुहोस्, तपाईँहरू एउटा टिकटक रमाइलो मात्रै गर्नु आउनुभयो होइन, एउटा सहयोगको भावना, सहयोगको मन लिएर आउनुहोस्। अबदेखि आउँदाखेरि एउटा पिस मात्रै लगेर तपाईँहरू घरमा सजाएर राख्नुहोस् न। हेर्नुहोस्, तपाईँहरूले चाहिँ दोकानमा, रेस्टुरेन्टमा गएर 5वटा, 6वटा, 7वटा, 8वटा, 10वटा बियर खानुहुन्छ होला एक दिनमा, तर यो एक पिस किन्दा केही पनि जाँदैन तपाईँहरूको। यो एक पिसलाई कति पर्यो?
यो पिसले धेरै भन्दैन 500 मात्रै हो।
500 सहयोग गर्नुभयो भने पनि त्यो पनि उहाँहरूको मेहनत छ यसमा। हेर्नुहोस्, यसरी काठको चाहिँ छिनले खने घोपेर के गरेर बनाएको हुन्छ, यति मेहनत गरेर बनाएको हुन्छ। 500 रुपियाँ उहाँहरूलाई सहयोग स्वरूप दिँदाखेरि तपाईँहरू केही पनि जाँदैन। पक्कै पनि भोलिदेखि आएर एक एक पिस किनेर लगेर यो सजाएर राख्नुहुन्छ होला भन्ने पूर्ण हामी आश गर्छौँ। र एकचोटि भन्नुहोस्, सम्पूर्ण भोलिदेखि आउने मेला भर्ने तपाईँहरूलाई हेर्नको लागि आउने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुहोस्, यो सामान को बारेमा के भन्न चाहनुहुन्छ?
के अरे यो हाम्रो चाहिँ के अरे यो भोलि यो तपाईँहरू के अरे यो मेलामा आउनुहुन्छ, भोलि आउनुहुन्छ भनेपछि के अरे यो हामीहरूको यो सामान रहेका छन्, यो सामान छ भनेपछि यो जति मेलामा आउने मान्छेहरू यो सबजनाले यो कुन कुता सामान लग्यो भनेपछि हामीहरूको भोलि सुख हुन पनि सकिन्छ। तपाईँ लग्नु भएपछि हामी पनि धेरै खुसी पनि हुन सकिन्छौँ। तपाईँहरूको यो राउती जातिको यो तपाईँहरू यो कुन कुता हामीहरू त यो कुन कुता कोसी लगेका छौँ, हामी पनि खुसी छौँ। राउती जातिको हामीहरूको चिनो पनि हुन्छ, तपाईँहरू पनि भन्ने हुन्छ पछि। ठिक।
हो, बुझिहाल्नुभयो होला। हेर्नुहोस्, उहाँहरू तपाईँ हाम्रै रमाइलोको लागि आउनुभयो, एउटा एउटा सामान लिएर आउनुभयो। पक्कै पनि यो सामान किनिदिनुहुन्छ भने हामी पूर्ण आश गर्छौँ। पछाडिपट्टि पनि धेरै छ बोरामा, सबै सामान उहाँहरूको किनेर सकाइदिउँ, उहाँहरूलाई फर्किँदाखेरि चिसो तातो खानु बाटोमा हुन्छ। ल जाउँ, भोक लाग्यो होला तपाईँलाई है। ल हस्, धन्यवाद तपाईँलाई।
हस्, नमस्कार।